के छ भन्ने बुझ्नु होला भने अब त हामीले के कुरा बुझ्नुपर्छ भने उच्चारणको नियम नै पढ्दैछौँ फेरि पनि, तर दुई अक्षर ठोकिँदा हुने उच्चारण है। फाच्छिममा एउटा अक्षर आउँछ, लगत्तै पछाडि माथि अर्को अक्षर आउँछ। त्यो दुईवटा अक्षर ठोकिँदा कस्तो उच्चारण हुन जान्छ अथवा के हुन जान्छ भन्ने कुरा आज हामीले पढ्दैछौँ। एकदम इम्पोर्टेन्ट छ, हेर्नु होला है। हेर्नुहोस् अब के रहेछ, हेर्नुहोस् त। एक नम्बरको चाहिँ सरह है। सरह ठोकिँदा के हुँदो रहेछ? थ हुँदो रहेछ। यसको परिभाषा एकपल्ट बुझ्नु होला त। कुनै पनि शब्दको फाच्छिममा स आए लगत्तै पछाडि माथि ह आएमा तलको स र पछाडि माथिको ह है, तल फाच्छिमको स र पछाडि माथिको ह एक आपसमा ठोकिँदा थ उच्चारण हुन जान्छ भनेको छ। हेर्नुहोस् के भन्न खोजेको हो भन्नुहुन्छ भने यसले चाहिँ हेर्नु होला है, कुनै पनि शब्दको फाच्छिममा स आए लगत्तै पछाडि माथि है ह आएको अवस्थामा है यो स र ह एक आपसमा ठोकिएर है थ जन्मिन्छ भनेर बुझ्नु पर्यो। के बुझ्नु पर्यो? स र ह एक आपसमा ठोकिएर, यसको मतलब स र ह को चाहिँ बिहे हुन्छ, थ जन्मिन्छ भनेर बुझ्दा पनि भयो है, सजिलो तरिकाले है। स र ह एक आपसमा ठोकिएर के हुँदो रहेछ? थ जन्मिँदो रहेछ भनेर हामीले बुझ्नु पर्यो। यो माथिको चाहिँ हटेन किन, खै किन हटेन यो समस्या आइरहेछ किन खै। अब एकचोटि उदाहरण हेरौँ त, हामीले फोगी हेऱ्यौँ भने बुझिन्छ है। ल हेर्नु, फोगी भनेको उदाहरण है। हेर्नुहोस् त, माथिको परिभाषालाई एकपल्ट बुझौँ त। कुनै पनि शब्दको फाच्छिममा स आए लगत्तै पछाडि माथि ह आएको अवस्थामा भनेका छौँ हामीले। के भनेका छौँ? फाच्छिममा स आए लगत्तै पछाडि माथि ह आएको अवस्थामा यो स र ह एक आपसमा ठोकिँदा के जन्मिन्छ भनेका थियौँ हामीले? थ जन्मिन्छ भनेका थियौँ, थ हुन्छ भनेका थियौँ। थ अब मुनि राख्ने हो त होइन, माथि राख्नुपर्छ भनेर बुझ्नु पर्यो है। जन्मेको कुरालाई चाहिँ माथि राख्नुपर्छ भनेर बुझ्नु पर्यो। अब केसको उच्चारण के हुन गयो? फी सु था दा, फी सु सादा है। तलको स पनि हरायो, माथिको ह पनि हरायो, के जन्मियो? थ जन्मियो। के जन्मियो? थ। अब थ प्लस आ के हुने भयो? था। फी सु थादा। यस्तो उच्चारण हुन गयो भनेर बुझ्नु पर्यो है हामीले। अब फिसु थादा, अब फिसु हादा होइन कि फिसु थादा भन्नु पर्यो। फिसु हादा होइन कि फिसु थादा भन्नु पर्यो, किनभने फाच्छिममा स आए लगत्तै पछाडि माथि ह आएको अवस्थामा फाच्छिमको स र पछाडि माथिको ह एक आपसमा ठोकिएर, यो स र यो माथिको ह एक आपसमा ठोकिएर अथवा जोडिएर होइन के जन्मियो? थ जन्मियो। दुईटाको उच्चारण के गर्नु पर्यो हामीले? थ गर्नु पर्यो। अब माथिको आ छ, थ प्लस आ था। यदि ए थियो भने थ प्लस ए थिए, यदि अ थियो भने थ प्लस अ थ हुन्थ्यो है। यसरी हामीले बुझ्नु पर्यो। यसको उच्चारण के हुने भयो अब? फिसु थादा। मैले बिचमा लेखिदिएको कुरा छ नि यो चाहिँ उच्चारण गर्ने तरिका यसरी हो भनेर बुझ्नु होला है। मिनिङ चाहिँ अगाडिकै हो, तर हामीले यसरी उच्चारण गर्नुपर्छ भनेर बुझ्नु पर्यो है। फिसु थादा, सबैले उच्चारण गर्नुहोस् त, फिसु थादा। अर्को हेरौँ त दुई नम्बरको, हेर्नुहोस् है। यसमा पनि के छ भन्नुहुन्छ भने फाच्छिममा स आए लगत्तै पछाडि माथि ह आएको छ है। फाच्छिममा स आए लगत्तै पछाडि माथि ह आउँदाखेरि फाच्छिमको स र पछाडि माथिको ह एक आपसमा ठोकिएर के जन्मिन्छ भनेका थियौँ हामीले? थ जन्मिन्छ भनेका थियौँ। अब यसको उच्चारण के भयो त भन्नुहोस् त? मोत हादा हो त होइन, मोत हादा नभएर मोथादा, मोथादा, ए मोथादा यसको उच्चारण हुन गयो भनेर हामीले बुझ्नु पर्यो है। मोथादा के रहेछ? मोथादा। मोथादा भनेको गर्न नसक्नु है। गर्न सक्नुको नेगेटिभ, गर्न नसक्नु भन्ने कुरा हो यो। मोत भनेको नसक्नु भन्ने कुरा पछि हामी नेगेटिभमा पढ्छौँ है। नकारात्मक कुरामा मोत भन्ने पढ्छौँ, पछि पढ्ने भए भएर आज हामीले उच्चारण हेर्दैछौँ, त्यसरी यो कुरा आएको है। मोथादा भन्ने के रहेछ? गर्न नसक्नु भनेर हामीले बुझ्नु पर्यो। हेर्नुहोस् हामीले के पढ्यौँ आज यसको बारेमा हेर्नुहोस् त। कुनै पनि शब्दको फाच्छिममा स आए लगत्तै पछाडि माथि ह आएको अवस्थामा, अरू आएको अवस्थामा हो त होइन, स आए लगत्तै पछाडि माथि ह आउनु पर्यो है। स र ह एक आपसमा ठोकिएर के जन्मिन्छ? थ जन्मिन्छ भनेर हामीले बुझ्नु पर्यो।
स र ह एक आपसमा ठोकिएर के जन्मिँदो रहेछ? थ जन्मिन्छ भनेर हामीले बुझ्नु पर्यो है। यति कुरा बुझ्नु पर्यो तपाईँहरूले। ल ठिक छ, यो चाहिँ हराएन किन खै। अब अगाडि बढौँ। 1 नम्बरको यो भयो है। के छ भन्नुहुन्छ भने थ है, थ लगत्तै पछाडि माथि इ आएको अवस्थामा हेर्नुहोस् त, कुनै पनि शब्दको फाछिममा, अब यसलाई परिभाषामा हामी ढाल्नु पर्यो है। कुनै पनि शब्दको फाछिममा थ आए लगत्तै पछाडि माथि असँग इ भवेल आएको अवस्थामा, अरू अवस्थामा होइन, फेरि असँग इ भवेल आएको अवस्थामा हामीले थ प्लस इ एक आपसमा ठोकिएर छि बन्छ भनेर हामीले बुझ्नु पर्यो। छि उच्चारण हुन जान्छ भनेर हामीले बुझ्नु पर्यो है। के रहेछ? कुनै पनि शब्दको फाछीमा थ आए लगत्तै पछाडि माथि असँग इ भवेल आएको अवस्थामा अथवा इ आएको अवस्थामा भनेर बुझ्दा पनि भयो है। थ प्लस इ एक आपसमा ठोकिएर के बन्यो? छि बन्छ भनेर बुझ्नु पर्यो है। लेख्दाखेरि थ प्लस थ र इ लेखेको हुन्छ। अब दुईटाको उच्चारण के गर्नु पर्यो? हामीले छि गर्नु पर्यो है। थ प्लस इ छि हुँदो रहेछ अथवा थ र इ को बिहे भएर छि जन्मिँदो रहेछ भनेर हामीले बुझ्नु पर्यो है। अब हेर्नुहोस् त के रहेछ, फोगी हेरौँ त। हेर्नुहोस् के छ, ख प्लस आ खा भो, फाछीमा थ आए लगत्तै पछाडि माथि असँग इ आएको छ है। फेरि असँग ओ होइन, असँग आ होइन है, त्यस्तो अवस्थामा होइन, असँग इ नै आउनु पर्यो, फेरि अरू अवस्था हुँदैन है। फाछीमा थ आए लगत्तै पछाडि माथि असँग इ आएको अवस्थामा थ र इ एक आपसमा ठोकिएर के जन्मिँदो रहेछ? छि जन्मिँदो रहेछ है। अब यसको उच्चारण के हुन गयो? खाछि हुन गयो। खाछि भनेको सँगै भनेर बुझ्नु पर्यो है। के रहेछ? खाछि रहेछ भनेर हामीले बुझ्नु पर्यो। खाछि, खाछि भनेको सँगै भनेर हामीले बुझ्नु पर्यो है। अर्को फोगी, अर्को हेरौँ त अब 6 नम्बरको है। कुनै पनि शब्दको फाछीमा यो द आए लगत्तै है, फाछीमा द आउँदा हामीले त हुन्छ भनेका थियौँ। अब अर्को नियम हेरौँ है। कुनै पनि शब्दको फाछीमा द आए लगत्तै पछाडि माथि असँग इ आएको अवस्थामा है, असँग अ कन्सोनेन्टसँग इ भवेल आएको अवस्थामा थ प्लस के हुन गयो? जी, जी हुन जान्छ भनेर हामीले बुझ्नु पर्यो है। माथि चाहिँ थ प्लस छि, तल चाहिँ द प्लस जी हुन गयो भनेर बुझ्नु पर्यो। माथिको तलको उस्तै उस्तै छ नि त है, एउटै तरिकाले बुझ्नु पर्यो हामीले। माथिको चाहिँ 5 नम्बरको फाछीमा थ आए लगत्तै पछाडि माथि असँग इ आएको अवस्थामा थ प्लस छि हुन गयो भनेर हामीले बुझ्नु पर्यो। तलको चाहिँ फाछीमा द आए लगत्तै पछाडि माथि असँग इ आएको अवस्थामा द र इ एक आपसमा ठोकिएर जी जन्मिन्छ भनेर बुझ्नु पर्यो है। जी जन्मिन्छ भनेर बुझ्नु पर्यो। हामी एकपल्ट त्यसको फोगी हेरौँ है। ल हेर्नुहोस् त, फोगी भनेको उदाहरण है। ल हेर्नुहोस्, फाछीमा द आए लगत्तै पछाडि माथि असँग इ आएको अवस्थामा हामीले द र इ एक आपसमा ठोकिएर जी बन्छ भनेका थियौँ नि त है। माथि जी बन्छ भनेका थियौँ। अब यसको मात इ हो त होइन, मादी होइन। अब यसको उच्चारण चाहिँ माझी हुन गयो। हेर्नुहोस्, फाछीमा द आए लगत्तै पछाडि माथि असँग इ भवेल आएको अवस्थामा द र इ एक आपसमा ठोकिएर के जन्मियो? जी जन्मियो है। अब माझी हुन गयो। जसरी माथिको खाछि भएको थियो त्यसै गरी तलको चाहिँ माझी हुन गयो भनेर हामीले बुझ्नु पर्यो है। स्क्रिनमा नलेखिदिनु होला है, स्क्रिनमा नलेखिदिनु होला। के हुन गयो? माझी हुन गयो भनेर हामीले बुझ्नु पर्यो है। अब हेर्नुहोस्, अर्को हेर्नुहोस् त इक्जाम्पल, ह प्लस हे है, द प्लस हो दो, फाछीमा द आए लगत्तै पछाडि माथि असँग इ भवेल आएको छ नि, यस्तो अवस्थामा के हुन्छ भनेका थियौँ उच्चारण हामीले जी हुन्छ भनेका थियौँ। अब के भयो? हेदो द नभएर हेदो जी हुन गयो है। हेदो जी भनेको के रहेछ? सूर्योदय, सूर्योदय भन्छौँ नि हामी, त्यसलाई चाहिँ हेदोजी भन्दो रहेछ है। हेदो किनकि हामी पहिला हामीले पढेको चाहिँ फाछीमा द आयो भने त हुन्छ भनेका थियौँ हामीले है।
तर फाच्छिममा द आए लगत्तै पछाडि माथि असँग इ आएको अवस्थामा द र इ को बिहे हुँदो रहेछ, बुझौँ है, बिहे हुन्छ अथवा एक आपसमा ठोकिन्छन्, के जन्मिँदो रहेछ? द प्लस इ जी जन्मिँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। माथिको चाहिँ छि जन्मे जस्तै तल चाहिँ जी जन्मिँदो रहेछ भन्ने बुझ्नु पर्यो है। हेदो जी, अब के हुने यसको उच्चारण चाहिँ हेदो जी हुने भयो भनेर बुझ्नु पर्यो है। ल यति कुरा छ, हेर्नुहोस् त कति सजिलो छ। 5 नम्बर के छ? फाच्छिममा थ आए लगत्तै पछाडि माथि असँग इ आएको अवस्थामा थ प्लस इ छि हुन गयो। तलको चाहिँ ठ्याक्कै त्यस्तै हिसाबको छ, द आए लगत्तै पछाडि माथि असँग इ भवेल आएको अवस्थामा द प्लस इ जी हुन जान्छ भनेर हामीले बुझ्नु पर्यो है। यति बुझ्यौँ भने अरू केही पनि गाह्रो छैन।